नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। व्यवस्थापिका संसदमा सैद्धान्तिक छलफल सकिएको संविधान संशोधन विधेयकमा आज विभिन्न दलका सांसदहरूले संशोधन प्रस्ताव दर्ता गर्दैछन्। गत बिहिबार बसेको संसद बैठकले विधेयकमाथि सैद्धान्तिक छलफल सक्दै संशोधन प्रस्ताव दर्ता गर्ने समय आजसम्मका लागि निर्धारण गरेको थियो। शुक्रबार महाशिवरात्रि र हिजो शनिबार सार्वजनिक बिदा परेकाले सांसदहरूले आज प्रस्ताव दर्ता गर्न लागेका हुन्। विधेयकको विपक्षमा रहेका प्रमुख प्रतिपक्षी एमाले सहित नेकपा माले, राष्ट्रिय जनमोर्चा लगायत दलले भने संशोधन प्रस्ताव दर्ता नगराउने भएका छन्। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले संविधान विपरीत आएको राष्ट्रघाती संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्नुको कुनै औचित्य नभएको बताउनुभयो। नेमकिपाले भने संविधान संशोधन विधेयक नै फिर्ता लिन मागसहितको संशोधन प्रस्ताव दर्ता गर्ने सांसद प्रेम सुवालले जानकारी दिनुभयो। विधेयकमाथि छलफल नै हुन नदिने एमाले लगायत प्रतिपक्षी दलको अडानका कारण दुई पटक सूचना टाँसेर स्थगित संसद बैठक गत बिहिबारबाट भने सुचारू भएको थियो। विधेयकलाई प्रक्रियामा लैजान विपक्षी मोर्चा सहमत भए पनि सहभागी भने नहुने उसको निष्कर्ष छ। यसैबीच विधेयकमा संशोधन हाल्ने नहाल्ने बारे छलफल गर्न नेपाली कंग्रेसको बैठक अहिले बसिरहेको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा जारी छलफलमा सभापति शेरबहादुर देउवासहित शीर्ष नेता, पदाधिकारी र केही सांसदहरूको समेत उपस्थिति छ। बैठकले प्रस्ताव दर्ता गर्ने नगर्ने निर्णय गर्ने एक नेताले जानकारी दिए। संविधान संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्नु अघि साझा धारणा बनाउने उद्देश्यसहित मधेसी मोर्चाले आज विभिन्न दलसँग छलफल गर्ने भएको छ। संशोधन प्रस्ताव दर्ताका लागि निर्धारित 72 घण्टे समय आज सकिने भएपछि मोर्चाले दलीय छलफल सुरु गर्न लागेको हो। संशोधन प्रस्ताव दर्ता गर्नुअघि राजधानीको बबरमहल स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा दिउँसो बैठक बसी मस्यौदालाई अन्तिम रूप दिने तयारी भएको तमलोपा वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले जानकारी दिनुभयो। सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने विषयमा दुई खेमामा विभाजित मोर्चाले आज सोबारे भने कुनै निर्णय नगर्ने त्रिपाठीको भनाइ छ। परिमार्जन सहित विधेयक पारित हुन पर्ने बताउँदै आएको मधेसी मोर्चाले माग अनुसार नभए निर्वाचनमा सहभागी नहुने चेतावनी दिँदै आएको छ। सद्भावना महासचिव मनिष कुमार सुमनका अनुसार सत्तारूढ दलसहित मधेसबाट प्रतिनिधित्व गर्ने विभिन्न दलसँग पनि मोर्चाले आजै छलफल गर्दैछ। अहिले केही बेरमा सिंहदरबार स्थित तमलोपा संसदीय दलको कार्यालयमा बस्ने बैठकले संशोधन प्रस्तावमाथि साझा धारणा बनाउने प्रयास गर्ने सुमनको भनाइ छ। संशोधन प्रस्तावबारे मोर्चाले तयार पारेको मस्यौदामा सहमतिको प्रयास स्वरूप बैठक बस्न लागेको सुमनको भनाइ छ। छलफलका क्रममा प्राप्त सुझावलाई समेत समेटेर दिउँसो बस्ने बैठकले संशोधन प्रस्तावलाई अन्तिम रूप दिँदै कार्यालय समयभित्रै दर्ता गर्ने मोर्चाको तयारी छ। विधेयक नै पारित हुन नदिने पक्षमा रहेको एमाले सहितको विपक्षी मोर्चा आबद्ध दलसँग भने छलफलको समय निर्धारण भएको छैन। संविधान संशोधन विधेयक पारित हुन संसदमा हाल कायम सदस्य संख्याको 2/3 अर्थात् 396 मत आवश्यक छ। यद्यपि एमाले सहितका 9 दल तथा राप्रपा लगायतका सत्तारूढ केही दल नै विधेयकको विपक्षमा रहेकाले 2/3 पुग्ने सम्भावना भने कम छ। रौतहट र बाराका दुई उद्योगलाई आफ्नो आदेशको पालना नगरेको भन्दै श्रम कार्यालय वीरगञ्जले कारवाही गरेको छ। रौतहटको गरुडा स्थित श्रीराम सुगर मिल्स र बारा सिमराको एलायन्स फार्मास्युटिकल्स प्रणालीलाई खराब आचरण गरेको भन्दै कारवाही गरिएको श्रम कार्यालयले जनाएको छ। श्रीराम सुगर मिल्स व्यवस्थापनलाई दुई मजदुरको हकमा श्रम कार्यालयले विभिन्न मितिमा दिएको आदेशको पालना नगरी खराब आचरण देखाएको ठहर गर्दै कार्यालयले 10-10 हजार रुपैयाँ जरिवाना गरेको कार्यालयका सूचना अधिकृत सुन्दर श्रेष्ठले जानकारी दिनुभयो। मजदुर भाग्यनारायण यादवको सन्दर्भमा परेको उजुरीका सम्बन्धमा कार्यालयले पटक पटक उद्योग व्यवस्थापनलाई पत्राचार गरे पनि व्यवस्थापनले बेवास्ता गरेको कारण कारबाहीको निर्णय गरिएको श्रेष्ठले बताउनुभयो। एलायन्स फार्मास्युटिकल्स व्यवस्थापनलाई भने उद्योगमा कार्यरत कर्मचारी तथा मजदुरको सञ्चय कोष रकम जम्मा नगरेको अभियोगमा कारबाही गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कास्कीको पोखरामा बर्ड फ्लूको संक्रमण देखिएपछि विभिन्न नाकामा कडाई गरिएको छ। दैनिक जसो सस्तो मूल्यमा पोखरा बागलुङ सडक खण्ड हुँदै भित्रने कुखुरा, अन्डा र चल्लालाई जिल्ला भित्रिन नदिने गरी सतर्कता अपनाइएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। विभिन्न नाकामा कर्मचारी नै खटाएर प्रहरीसँग समन्वयन गरी पन्छी र पन्छीजन्य अन्डा, मासु लगायतमा रोक लगाइएको पशु सेवा कार्यालयले जनाएको छ। सो क्षेत्रमा गरिएको पछिल्ला परीक्षणका क्रममा 256वटा कुखुरा, केही क्रेट अन्डा र 90 बोरा दाना नष्ट गरिएको छ। हिजै संक्रमणकाल घोषणा गरिसकेको सो क्षेत्रमा र 42 दिनसम्म निगरानी गरी कुनै पनि किसिमका पन्छी भित्रिन नदिने पशु सेवा कार्यालयले जनाएको छ। तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगितामा आज रूपन्देही 11 र धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। बुटोल स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा खेल दिउँसो 2 बजेपछि सुरु हुनेछ। दुवै टोली क्वार्टर फाइनलमा सिधै बाई पाएर पुगेका हुन्। हिजो भएको खेलमा विजयी हुँदै हिमालयन शेर्पा क्लब सेमिफाइनलमा पुगेको छ। उसले झापा 11लाई 2-1 गोल अन्तरले हराउँदै अन्तिम 4मा स्थान बनाएको हो। 3 विभागीय सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपैयाँ पुरस्कार पाउनेछन्। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। मध्याह्न 12 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।